So hello guys, how is your day? It's your boy Jay back with another video. अनि नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला हैन। सो अहिले चाहिँ 2 बजेर 2 मिनट गयो हैन। अनि I'm heading towards RPM दाइको गराज, किनभने I need to do some things on my bike है। अनि यो चाहिँ मैले भर्खरै किनेको बेनेली 300 हो and obviously it's a 2017 model, so it's not a brand new है। I bought it used. So odometer हेर्न सक्नुहुन्छ, genuine 14,966 kilometers हैन, single hand. So it was a great deal, so I bought it. So अब म अरू कुरा चाहिँ बाटोमै गर्छु, यहाँबाट निस्क्यौँ। And before that you guys can check out my bike है, कस्तो देखिरहेछ भनेर। फ्यु मन्थ्स अनि एक्जस्ट चाहिँ है स्टक नै छ अहिलेसम्म। Let's see in the future के हुन्छ, अहिलेले चाहिँ हल्का नगरेकै ठिक। So the winter seems so beautiful है, आजभोलि विन्टर भएर पनि होला। अनि मेरो लास्टको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है? It was response towards some reckless riders and अब रुल्स एन्ड रेगुलेसन्सको बारेमा यताउति होइन, भाषण छाड्यो बुढोले भन्ला, फेरि त्यस्तो चाहिँ होइन। And that's all. So mainly म किन जान लागेको आज गराजमा भन्दाखेरि होइन, सो यो बाइक चाहिँ के अब 14,000 किलोमिटर्स मात्रै छ होइन। अनि you know what's up with this dude man, कस्तो गरेर कुदाएको, के को हतार यार, सातो उडाइदिन्छ भने भर्खर बाइक निकालेर निस्क्यो। सो the point was होइन, सो भर्खर मेरो बाइक 14-15 थाउजन्ड कुदिरहेछ नि त। एन्ड यो भने चाहिँ प्राइम जोन हो के, अब बाइकमा वेयर एन्ड टियर्सहरू आउने लाइक। सो यो बाइकमा हाफ अफ the parts हुन्छ नि सबै सोरुमकै छ के, which means जुन आउँछ नि सोरुमबाट सामानहरू लाइक बाइक म्यानुफ्याक्चर भएपछि एक्ज्याक्टली त्यही नै छ होइन। सो हुँदा हुँदा होइन यो बाइकमा चाहिँ लाइक टायर्स पनि 2017 मोडलको पिरेली छ क्या, बेनेलीमा आउनेवाला। सो अब I need to replace a lot of things होइन, तर म अहिले चाहिँ गर्दिनँ। Tires are good for now, बिस्तारै रिप्लेस गर्दै जान्छु। अनि त्यही हो, अब मेरो मेन अब्जेक्टिभ भनेको चाहिँ अगाडिको ब्रेक छ नि, मेरो अगाडिको ब्रेक चाहिँ लाइक ब्लिड गरेर पनि हेरेको। I guess the problem is within the master cylinder, so I guess we gotta replace it. अरू भनेको त्यस्तो केही पनि छैन। अनि हर्न छैन साबजी, पहिला बाइकमा क्रेटाको हर्न थियो अनि हाल्नु मन लागेन मलाई क्रेटाको horn, so I remove it. So त्यही हो गाइस, अब मेरो दुइटा स्टप छ है आरपिएम दाइकोमा जानुभन्दा अगाडि। वान is मैले नेपोलियन मिरर्स हालेको, अनि I had no clue like Napoleon मिरर्सको पनि दुइटा आउँछ भनेर नेपालमा, एउटा कपी एउटा original. I thought it was original, it was copy, but anyhow एउटा चाहिँ फुट्यो होइन। So I'm not gonna replace with the original one for now होइन। सो एकतिरको फुटेको छ, एकतिरको ठिकै छ। I'm gonna stick with high copy for some time होइन। त्यसपछि चाहिँ I need to buy a brake oil होइन। सो मेरो सबै स्टप चाहिँ सुकेधारामै हुनेछ। त्यसपछि एकचोटि चाहिँ अटोबेल जानुपर्ने छ है। सो मलाई चाहिँ होइन लाइक क्लिप अन्सहरू क्या मनपर्छ क्या नेकेड बाइकमा। सो मेरो प्लान चाहिँ पहिला बेनेली 600मा नि हाल्ने थियो, तर त्यो बाइकको चाहिँ वेटले गरेर नि मलाई अलिकति हाल्नु मन लागेन, किनभने यो क्लिप अन ह्यान्डलहरू हालेपछि चाहिँ अलिकति भए पनि स्टेबिलिटी इस्यु चाहिँ आउँछ क्या। अब म होइन यो ह्यान्डल रेजर भएर स्टक ह्यान्डल चलायो भने होइन my bike feels so easy के मन्युभर गर्न, अनि हजुरलाई खाल्डो साल्डोमा हिँड्यो भने। अब क्लिप अन्समा चाहिँ के हुन्छ भन्दाखेरि होइन, we are sacrificing some सस्पेन्सनको त्यो लेन्थहरू हुन्छ नि फर this handle होइन। अनि हाम्रो त्यो रेजर ड्याम्पनर केही हुँदैन, सो डिरेक्ट लोड ह्यान्डलमै आउँछ, अनि त्यसले गर्दा हातमा आउँछ। And specially on the gravel roads or the off roads होइन, त्यस्तोमा चाहिँ बाइक पुरै स्वे गर्न खोज्छ। सो त्यसैले क्लिप अन्सहरू चाहिँ अब हजुरको लाइकिङ्स अनुसारले हाल्नुहोस् होइन। कतिजनाले चाहिँ हालेर निकाल्न पनि हुन्छ क्या, but for me I enjoy it, किनभने मेरो पहिला नै पनि 300मा होइन। सो पहिला चाहिँ के फनी स्टोरी होइन, मैले बेनेली 300 किन्दाखेरि वान मन्थ मात्रै कुदाएँ क्या, त्यसपछि I bought 600 होइन। अनि किन्ने पत्तिकै हुन्छ नि मैले स्पिरिट बिस्टको त्यो क्लिप अन्स ह्यान्डलसँग रिप्लेस गरेको थिएँ ओरिजिनल होइन।
अनि the bike was very loaded है। अनि त्यसको चाहिँ लाइक हुन्छ नि ट्याङ्क पनि बेनेली 302 एसको थियो क्या, तर मैले चाहिँ टिएनटी किनेको हो क्या। अनि एक्जिलको एक्जस्ट हालेको थिएँ है, 60th एनिभर्सरीवाला। The bike was blast. तर म त्यो बाइक निकालेर कहिले चक्रपथभन्दा मुनि जाने आँटै आएन क्या। लाइक डिबी किलर थियो होइन, त्यो पनि ढ गर्ने के। The bike was beast man. तर अनफर्चुनेटली त्यो बाइक मैले बेचेको 2 महिनामै द बाइकको इन्जिनै सिज बनाइदियो है नेक्स्ट ओनरले। The bike was very good. त्यो पनि 16,000 मात्रै कुदेको थियो। अब चाहिँ बिस्तारै नयाँ ग्लोभ्स नै किन्ने बेला भइसक्यो। अनेस्टली स्पिकिङ बिस्तारै होइन, अलिक धेरै नै छिटो चाहिरहेको छ ग्लोभ्स होइन। सो म चाहिँ यहाँ स्टप लिएँ होइन, अब यहाँबाट निस्केको। पहिला पहिला दाइकोमा जहिले जाने भएर होला है, लाइक विकमा एकचोटि केही न केही गर्न बाइकमा मज हाल्न पुगिरहेको हुन्थेँ कि म होइन। बेनेली हुँदा अरू सिबिआरमा पनि गइ नै रहेको हुन्थेँ है। पछि म कति गइनँ नि त, and it feel so far away के। अहिले त आमामामा कहिले पुग्छ पुग्छ जस्तो फिल हुने के। सो मान्छेहरूले भन्नुहुन्छ बेनेली is not reliable, कतिजनाले सोध्नुहुन्छ होइन, it's very slow रे भनेर। सो अनेस्टली भन्नु पर्दाखेरि चाहिँ होइन, this bike is slow है। Compare to other 300s it's very slow. तर I wouldn't say यो बाइकमा पावर नै छैन, कुद्दै कुद्दैन चाहिँ म भन्दिनँ, किनभने this bike is powerful, this bike runs, this bike is not just quick, त्यो चाहिँ मान्छु म। यो बाइकको पनि एकदमै हाई एन्डमा मात्रै पावर आउँछ। So the power comes around 8,000 7,000 आरपिएममा होइन। त्यसपछि this bike pulls होइन, तर अलिकति ल्याग चाहिँ फिल हुन्छ। I guess the disadvantage भनेको चाहिँ यो बाइकको वेटले नै गरेर होला होइन, वेटले नै आफ्नै पावरलाई अफेक्ट गरेको हो स्योरली, किनभने this bike is quite heavy होइन। म स्योर चाहिँ छैन, तर यो बाइक 150देखि 200 अराउन्डमा छ क्या, and which is very heavy के। लाइक 190 हो कि 200 छ कि यसको, लाइक ड्राई वेट हो कि लिक्विड वेट नै। एन्ड त्यो भनेको होइन लगभग सिबिआरकै वेट हो कि, and CBR feels very lighter for the power it has होइन। अनि 300 सिसीको इन्जिनमा यत्रो वेट हुँदाखेरि you probably you will feel the lags and all होइन। So I would say that. अनि रिलायबलको कुरा गर्ने भए चाहिँ it's mostly about the ownership and the owner itself होइन। सो राम्रो हातमा छ भने I don't think the bike gives you that much of a problem. तर यो बाइकमा एउटा डिफेक्ट चाहिँ के छ भन्दा एक्जस्ट चाहिँ खस्ने प्रब्लम चाहिँ छ होइन। त्यो चाहिँ अब you have to check it timely होइन। If Benelli own गर्नुभएको छैन, फर्स्ट टाइम गर्नुभएको छ भने चाहिँ you have to keep that in your mind, किनभने त्यो एक्जस्ट लुज भएर झऱ्यो भने चाहिँ higher chances of getting into an accident. So म चाहिँ अटो बेल आइपुगेँ। यहाँ दाइको बेनेली 600 नै प्रिटी छ।
चाहिँ ब्लग छैन
कसरी थाहा पाएको?
लिएर आउँछु नि त अस्ति।
ए हो। सो म चाहिँ होइन अटोबेलबाट निस्केँ है। मिरर हाल्न पनि यो स्लिप भएको हो कि के भएको रहेछ, it took an hour है। वाइल्डले फ्रस्ट्रेटिङ भयो, तर केही छैन, काम भयो। अब म यहाँबाट आरपिएम दाइकोमा जान्न, सो I think आज घर फर्किँदा लेट भन्दा नि सुपर लेट हुन्छ जस्तो लागिसक्यो। अब केही छैन है। सो नेक्स्ट विकबाट चाहिँ म हल्का बुक नै छु। सो I guess यो विक नै मैले काम सघाउनु पर्छ होइन। अब आज निस्किसक्यो, सघाउनै पऱ्यो है। अब आज लेट हुन्छ भनेर चाहिँ म स्योर भइसकेँ। जुम अब जुम। अनि यसको वेटले गरेर चाहिँ यसमा लेन फ्लिकर गर्न चाहिँ अलिक अप्ठ्यारो नै हुने क्या, त्यस्तो अजाइल छैन होइन। ढिला भइसक्यो क्या मलाई मेनली अरूभन्दा पनि होइन। कहिले पुगौँ जस्तो भइसक्यो। It's already 3 होइन, अब हुनै लाग्यो।
आमामामा आमामामा, नयाँ बाइकको रमाइलो नै छुट्टै है। The guy enjoying his ride, hopefully he rides safe है। यो चाहिँ अलिक भएन। अनि त्यही हो, अब आरपिएम दाइकोमा जान लागेको है। अनि त्यही हो, त्यहाँ एकजना होइन ब्रो भेटेँ त्यहीँको, अनि खुसी लाग्यो है। उसले मेरो युट्युब भिडियो हेर्दो रहेछ, सो उसको भिडियो यहीँ छ होइन अघिकै। सो अनुहार चाहिँ म ब्लर गरिदिन्छु फर his privacy. Chaos के है यस्तो यो चाबेलको एरिया र होइन यो वनस्थलीतिर मलाई यस्तै लाग्छ कि क्या केओटिक छ कि, लाइक यो माइन्ड सिम्पली क्यानट कम्प्रिहेन्ड के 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 मात्रै भइरहेछ भनेर यहाँबाट नि यहाँबाट नि होइन। आवाज चाहिँ मिठो छ क्या यो बाइकको, तर होपफुली कुनै दिन एक्जेल हाल्न पाए अझै रमाइलो हुन्थ्यो। तर फेरि एक्जेल हालेर होइन it seems very obvious के त्यो एक्जस्टको एक्जिटले पनि अनि the loudness itself. अब प्वाल चाहिँ मलाई पार्नु मन छैन होइन अहिलेसम्म चाहिँ। यही स्पिड होइन फेरिङमा हुँदाखेरि it feels very comfortable के, केही लाग्दैन के हो कुदिरहेछ भनेर। तर यही नेकेडमा गर्दाखेरि हावाले ढुडु ढुडु हानेर। So that's the difference between naked and fairing for you guys है। What's up with that guy? के भएको नि? Whoop. Again, whoop. So यो चाहिँ बेनेलीको रिलायबिलिटी होइन है, यो चाहिँ लुज नै थियो, मैले कसेको थिएन त्यसैले हो। मेरो अघि स्टार्टिङको भिडियो हेर्नुभयो भने नि you can see the screw is kind of unscrewed है पहिले। सो अस्ति अस्ति चाहिँ होइन लाइक भर्खर ल्याए जस्तै भएको थियो नि त बाइक, मजाले कुदाएको थिएन, सो हात बसिसकेको थिएन। अहिले चाहिँ बसेर होइन कुदाउनु नि क्या मजा आइरहेको छ कि, बल्ल युज टु फिल भइरहेको छ। अनि 3-4 दिन भइसक्यो मैले सिबिआर नझिकेकन यो बाइकमा होल डे स्पेन्ड गरेको है। अनि जे होस् I can say that होइन, मलाई केटिएम बेचेर अर एल्स एक्सचेन्ज गरेर बेनेली लिँदाखेरि चाहिँ होइन रिग्रेट चाहिँ भएन। नेकेड फेरिङ्स होइन, those are the bikes of my likings भनेर चाहिँ म झन् क्लियर भयो होइन। लाइक I knew, तर I just wanted to give it a try हुन्छ नि, इन्ड्युरो एडभेन्चर कस्तो फिल हुन्छ भनेर। So it felt awesome, it felt fun होइन, रमाइलो थियो, रमाइलो थिएन म भन्दिनँ होइन, तर लङ रन होइन त्यो बाइकलाई छ नि like if you don't utilize it होइन, यहीँ सिटीमा मात्रै कुदाउने भए चाहिँ trust me it's gonna get boring very fast है। अब सबैलाई हुन्छ भन्ने छैन, बट फर मी ना। अनि I do wanna try MT 450 होइन, अनि MT 450 भयो, नयाँवाला केटिएम ट्राई गर्नु मन छ एडभेन्चर होइन। अनि अरूभन्दा पनि त्यो इन्ड्युरो, ड्याम that looks sick है। म त क्या जोसिसकेको थिएँ एकचोटि है कि एडभेन्चरको साटो त्यो लिनु पऱ्यो भनेर। हो बरु इन्ड्युरो भयो नि होइन, इन्ड्युरोज are fun के। इन्ड्युरोजमा पनि कस्तो भन्दाखेरि होइन लाइक केटिएमकै इन्ड्युरो भयो होइन, or else like you know motard बनाएर कुदाउँछ नि यो डर्ट बाइक्सहरू अर सिआरएफहरू, हो त्यो रमाइलो हुन्छ के। अनि यो लाइक प्योर एडभेन्चर बाइक्सहरू चाहिँ I don't think it's of my liking है। स्पेसली मलाई जिएसहरू पनि मन पर्दैन क्या, त्यसैले लाइक जिएसको त्यो बिगर भर्सन्सहरू पनि कस्तो हुन्छ नि, वाउ चाहिँ लाग्दैन। अभियसली they are fascinating होइन, तर इन्ट्रेस्टिङ चाहिँ लाग्दैन मलाई। That's what I'm gonna say, नहीं तो विवाद हो जाएगा इधर। यहाँ आरपिएम दाइकोमा आउनलाई पनि यार एउटा डाँडा कटेर आउनुपर्छ बुढानीलकण्ठबाट यहाँ, it's very far के। तर काम जसले राम्रो गर्नुहुन्छ, जसले अब आफूलाई होइन इम्प्रेस नै त होइन कामको फिल्डमा त्यतै जाने हो। सो गाह्रो गरी गरी अरेल्स टाइम लगाई लगाई भए नि जानै पर्छ। तर दुइटै बाइकको त उस्तै भयो, लाइक पहिला केटिएम हुँदा चाहिँ बसुन्धरामा लैजान्थेँ होइन, तर I am somehow disappointed है। लाइक केटिएमको अफिसियल लाइक अथोराइज के भन्छ सर्भिस सेन्टर्सहरू पनि they weren't that experience है, हाइली स्किल्ड चाहिँ लागेन मलाई होइन। कस्तो त्यो ट्रेजिक के अब हुन्छ नि, सामान नि नपाइदिने के नहुने, सामान खास बेरेलीको पाउन गाह्रो हो, तर है आइरोनिकली यसको सामान चाहिँ यस्तो इजिली एक्सेसेबल छ नि काठमाडौँमा होइन। सो गाइस म चाहिँ अब यहाँबाट निस्केको है, म अब घर जान लागेको। अनि मेरो अगाडिको ब्रेकको प्रब्लम फिक्स भयो होइन, तर साथसाथै मैले लिभर चाहिँ फेर्न पऱ्यो, किनभने मेरो अगाडिको लिभरमा होइन त्यो होल नमिलेर लाइक ब्रेकको कपेसिटी एकदमै कम भएको रहेछ क्या। सो त्योसँग अनि रिजर्भर एक्सचेन्ज गरेँ भनौँ न। अनि हर्न चाहिँ अझै आइपुगेन, म अब लेट हुन्छ क्या, धेरै ढिला भइसक्यो होइन, 6 नै बजिसक्यो, झपक्क भइसक्यो। फेरि म बुढानीलकण्ठमा बस्छु, हाम्रो दाइको लोकेसन गोदावरी, मैले अघि सुरुमै भनेको थिएँ नि वाइल्डै टाढा पर्छ भनेर। सो त्यही भयो, अब केही छैन। अब सर्भिसिङ गर्ने बेलामा सिधै आएर अब हर्न फेरौँ र नभए एक दुई दिनमा कहिले हुन्छ होइन, यता आउनु जुरेको बेलामा। सो स्टक लिभर्स हालेँ होइन, क्लच र ब्रेककै फिल्स भेरी गुड, स्टक नै राम्रो लागिरहेको छ मलाई चाहिँ। अब घर जाउँ धन्न, अब ब्रेक आयो, अब त कुदाउन पनि पुरै कन्फिडेन्सको साथ कुदाउने हो। सो गाइज होइन, अब चाहिँ म घर फर्किँदैछु and I think video is already long, किनभने दिउँसो आउँदाखेरि नै बाटो अति नै लामो थियो होइन, बोले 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 तपाईँहरूलाई नि बोर हुन्छ। सो त्यही हो गाइस है आजको लागि चाहिँ। सो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, अनि अरू भिडियो अझै हेर्नु मन छ भने सब्सक्राइब गरिदिनु, केही छ भने कमेन्ट गरिदिनु। Until next time, peace.